चेन्जिङ रुमको रूपमा विकास गर्दैछ।
हजुर।
टिम 1, टिम बी भनेर चेन्जिङ रुम बनाएको। यो हामीले बेनी फुटसल भनेर सुरुवात गर्न गइरहेका छौँ। अब विशेष गरी हामीले म्याग्दीमा एउटा फुटबलको एउटा जुन क्रेज छ, फुटबलको जुन एउटा कल्चर छ, अब त्यसलाई अलिकति विकास गर्नका लागि पनि र प्रवर्धन गर्नका लागि पनि साथसाथै अब नयाँ खेलको रूपमा, नयाँ ठाउँको रूपमा हामीले विकास गर्नको लागि अब फुटसल निर्माण गर्ने सोच बनाएका छौँ। विशेष गरी म्याग्दीमा खेलाडीहरू उत्पादन गर्नको लागि पनि यो एउटा मुख्य भूमिका खेल्नेछ भन्ने पनि विश्वास लिएका छौँ। र सँगसँगै हामीले यो तिनजनाले खोल्न गइरहेका छौँ। अब यसमा सञ्चालकहरू तिनजना साथीहरू मिलेर फुटसल खोल्न गइरहेका छौँ। र यसको जेनिस श्रेष्ठ, हेमन श्रेष्ठ र म आफै कुमार बानिया, हामी तिनजना मिलेर लगभग करिब 80, यो सबै कुरा सम्पन्न हुँदाखेरि 80 लाखको हाराहारीमा हामीले निर्माण गर्न गइरहेका छौँ।
को को हुनुहुन्छ?
अब कम्प्लिटली यो तलको कामहरू सबै सकिसकेको छ। यो काउन्टरको, यो सामान्य ड्रेनेजको कामहरू र यो ड्रेसिङ रुमहरू, चेन्जिङ रुमहरू, क्यान्टिन, टोयलेट बाथरुम लगायतका कामहरू अब छिट्टै नै सम्पन्न हुनेछन्। हामीले सफ्ट ओपनिङ 8 गतेबाट गर्दैछौँ भने त्यस पछाडि एउटा ग्रान्ड ओपनिङ चाहिँ अब पछि, अब केही दिन पछाडि हामीले समय मिलाएर त्यसरी गर्नेछौँ।
कति छ सर एउटा समूहले कति घन्टाको कति तिर्नुपर्छ?
हामीले चार्जको विषयमा चाहिँ अहिले मन्थली प्याकेज भनेर हामीले 30,000 गरेका छौँ, अब जसमा 26 गेम रहन्छ। र अब डेली प्याकेजमा, डेली बेसिसमा चाहिँ, आवरली बेसिसमा चाहिँ 1 घन्टाको पिक आवरमा 1500 छ, नर्मल आवरमा चाहिँ 1200 रुपियाँ छ। शनिबार चाहिँ सबै 1500 छ। अरू दिन बिदामा पनि त्यही 1200 र 1500कै उस चाहिँ अवधारणा रहनेछ। र विशेष गरी लेडिजहरूको टिम अब कोही इच्छुक हुनुहुन्छ र उहाँहरू आउनुभयो भने हामीले जुनै बेला पनि 1000 रुपियाँ मात्रै गरेका छौँ महिलाहरूको फुटबल विकासका लागि भनेर, एउटा इन्करेजमेन्टको लागि भनेर त्यसरी गर्दैछौँ। विशेष गरी हामीले अब यो खेल चाहिँ खेलका लागि मात्रै, खेलाडी उत्पादनका लागि मात्र नभइकन बजारमा रहनुभएका महानुभावहरूलाई जो अलिकति फुटबल खेल्न मनपर्ने, फुटबलसँग रिलेटेड तर ठाउँमा खेल्न जान अभाव हुने, अब ग्राउन्डको अभाव, त्यो कारणले गर्दाखेरि उहाँहरूलाई पनि समेटिने किसिमले विशेष गरी हामीले 30 प्लसका युवाहरू हुनुहुन्छ, उहाँहरू अझै आकर्षित हुनुहुन्छ। यसमा धेरैजना साथीहरूले सोध्नु भएको छ, ल छिटो गर्नुहोस्, हामी आउँछौँ, हाम्रो टिम छ भनेर धेरैजनाले भन्नुभएको छ। प्रतियोगिता पनि सञ्चालन गर्ने तयारीमा पनि हुनुहुन्छ केही साथीहरू, केही क्लबका साथीहरू पनि। जस अब बाहिरबाट रेस्पोन्स चाहिँ हामीले राम्रो पाएको छौँ। यहाँ छिमेकका हाम्रा छिमेकीहरू, यहाँ वरिपरिका बासिन्दाहरू, उहाँहरूले पनि इन्करेज गर्नुभएको छ हामीलाई। हाम्रो वडा अध्यक्ष, मेयर साहबदेखि लिएर जनप्रतिनिधिहरू, उहाँहरूको पनि साथ सहयोग रहेको छ। यसै गरी अब हामीले एउटा नयाँ स्पोर्ट्स हबको रूपमा विकास गर्नका लागि पनि हामीले त्यसरी सञ्चालन गर्ने गरेका छौँ। र हाम्रो यो क्यान्टिनहरूमा हामीले smoking and tobacco, drinking, alcohol यिनीहरू चाहिँ स्ट्रिक्टली प्रोहिबिटेड गरेका छौँ। हामीले यो कुनै पनि धुम्रपान, मद्यपानलाई वञ्चित गरेका छौँ। अब यो स्पोर्ट्स हबकै रूपमा विकास गर्नुपर्छ। यहाँ साना साना बालबालिकादेखि लिएर एजेड मान्छेहरू पनि खेल्न आउने वातावरण बनाउनका लागि पनि हामीले त्यो खालको एउटा माहौल जेनेरेट गर्न खोजेका हौँ। अब छिट्टै नै अब यहाँ सञ्चालन हुँदैछ। अब हेरौँ। अब यो एउटा कस्तो भन्दा यो वैदेशिक विदेशको लागि हाम्रो ठाउँबाट धेरै विदेश जाने एउटा उस छ, प्रचलन छ। अब त्यसमा युवाहरूले अब यहीँ पनि केही गर्न सकिन्छ भन्ने एउटा हाम्रो पनि एउटा जोस हो, एउटा प्रयास हो। हामी पनि प्रयासमा छौँ। अब यति धेरै लगानी छ, अब मिलेर गरेका छौँ।
अब हेरौँ, अब यसको प्रतिफल, यसको रेस्पोन्स कस्तो हुन्छ। हामीले गर्ने मेहनतमा हामीले कुनै पनि कसर बाँकी छोडेका छैनौँ। अब अन्य कुराहरू अब यो सञ्चालनका लागि र यसको अब उचित प्रयोगका लागि सम्पूर्ण खेलाडीहरू जो पनि आउनुहुन्छ उहाँहरू सबैले साथ सहयोग गरिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। जिल्लामै रहेर जिल्लामै आफ्नो ठाउँमा पनि एउटा स्पोर्ट्स हबको रूपमा विकास गर्नुपर्छ, फुटसललाई पनि सञ्चालन गर्नुपर्छ भनेर पनि हामीले एउटा प्रयास गरेका छौँ। यो प्रयासले भोलि खेलाडी उत्पादनदेखि लिएर एउटा स्वास्थ्य, जनस्वास्थ्यमा पनि एउटा राम्रो प्रभाव पार्नेछ भन्ने विश्वास लिएका छौँ। विशेष गरी हामीलाई यो कभरेजका लागि कभरेज गरिदिनु हुने न्युज म्याग्दी गइरहेको छ। कृपया अब सबैजनाले अब आफ्नो स्वास्थ्यको लागि भए पनि आइदिनु होला हाम्रो बेनी फुटसलमा।